जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज हामी बाला चतुर्दशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने बाला चतुर्दशीमा हामीले विशेष गरेर आफ्ना पितृहरूका निमित्त, पितृको उद्धार होस् भन्नका निमित्त र यदि हाम्रा कुलमा कोही पनि यदि अगति प्राप्त गरेका हुनुहुन्छ अथवा अधोगति प्राप्त गरेका पितृहरू हुनुहुन्छ भने पनि उहाँहरू सम्पूर्ण पितृहरूको मोक्ष प्राप्ति होस्, सद्गति प्राप्त होस् भन्नका निमित्त, घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्नका निमित्त, आफ्ना छोरा नातिहरूका निमित्त विशेष सफलता प्राप्त होस् भन्नका निमित्त हामीले यस दिनमा शतबीज छर्ने गरिन्छ भने यो शतबीज छर्ने विधि विधानहरू के रहेको छ र हामीले यो शतबीज कसरी छर्नु पर्दछ, शतबीजमा विशेष गरेर के के छर्नु पर्दछ भनेर यो विषयमा चर्चा गर्नेछौँ। र यो शतबीज छर्ने र बत्ती बालेर जागा बस्ने दिन रहेको छ भने हामीले यो शतबीज छर्नका निमित्त अथवा यो बत्ती बालेर जुन जागा बसिन्छ यो कति वर्षसम्म गर्नुपर्दछ, कसरी गर्नुपर्दछ, यो कति अवधि रहेको छ र यसको आरम्भ गर्दैछौँ भने आरम्भ कसरी गर्ने र समापन गर्दैछौँ भने यसको समापन कसरी गर्नुपर्दछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। र यदि रजस्वला हुनुभएको छ अथवा जूठो सूतकमा हुनुहुन्छ भने यस्तो अवस्थामा हामीले यो कर्ममा सहभागी हुन सक्छौँ अथवा सक्दैनौँ भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। र बालाचतुर्दशी विषयमा जति पनि जानकारीहरू छन् सम्पूर्ण जानकारी हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै केही जिज्ञासाहरू भएमा हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। यही मिति 2082 साल मङ्सिर महिनाको 3 गते बुधबारका दिनमा अङ्ग्रेजी मिति अनुसार 2025 नोभेम्बर 19 तारिकको दिन बाला चतुर्दशीको दिन रहेको छ भने यस दिनमा हामीले विशेष गरेर आफ्ना पितृहरूका निमित्त बत्ती बालेर जागा, यो अघिल्लो दिन जुन बाला चतुर्दशी भन्दा त्रयोदशीको दिनमा चाहिँ हामीले बत्ती बालेर आफ्ना पितृहरूका नाममा बत्ती बालेर हामीले रात्रि रातभरि जागरण बसेर र भोलिपल्ट बाला चतुर्दशीको दिनमा भने हामीले त्यो बत्तीलाई नदीको छेउमा लगेर अथवा नदीमा विसर्जन गरेर अनि हामीले के गर्नुपर्दछ त भन्दा शतबीज बिउहरू हुन्छन् ती विभिन्न प्रकारका बीजहरूलाई ल्याएर हामीले छर्न सक्दछौँ। जुन बीजहरू छरिन्छ त्यो बीजहरू उम्रिनाका साथसाथै त्यो उम्रिँदाखेरि के हुन्छ त भन्दा हाम्रा पितृहरूले गतिमुक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेर बताइएको छ। स्कन्द पुराण आदिमा बताइएको छ। यो बाला चतुर्दशीको दिनमा जसले शिव क्षेत्र जुन पुण्य क्षेत्रहरूमा गएर यो शतबीज छर्दछ भने उनका सम्पूर्ण पितृहरूले उद्धार प्राप्त गर्नेछन्, गतिमुक्ति प्राप्त गर्नेछन् भन्ने विषयहरू पनि हामीले अनेकौं पुराणहरूमा र स्कन्द पुराण आदिमा पनि हामीले श्रवण गर्न सक्दछौँ भने हामीले विशेष गरेर शिव क्षेत्रमा यी कर्महरू गर्नुपर्दछ। पुण्य क्षेत्रहरूमा हामीले तीर्थहरूमा गएर, तलाउहरूमा गएर अथवा भगवान शिवजीको मन्दिरको प्राङ्गणमा गएर हामीले यी कर्महरू गर्न सक्दछौँ भने यदि विशेष गरेर हजुरहरू भक्तपुर ललितपुर, काठमाडौँ भक्तपुर ललितपुर छेउछाउमा हुनुहुन्छ भने विशेष गरेर भगवान पशुपतिनाथ भगवानको मन्दिरमा गएर यी कर्महरू गर्न विशेष सक्नुहुनेछ। किनभने मृगस्थली भनिएको छ त्यहाँनिर जो भगवानको अत्यन्त महिमा रहेको छ। त्यहाँनिर भगवान जब मृगस्वर धारण गरेर बस्नुभएको थियो त्यति बेला पनि माता पार्वतीले शतबीज छरेर भगवानलाई प्राप्त गर्न सक्नुभएको थियो भन्ने कुराहरू पनि प्रसङ्ग आउने गर्दछ भने त्यसैले हामीले यो मृगस्थलीमा यो पशुपतिनाथ भगवानको सान्निध्यमा छेउछाउमा हामीले यो शतबीज छर्नाले विशेष गरेर पुण्य प्राप्त गर्न सक्दछौँ भने यदि यो हजुरहरू प्रारम्भ गर्न चाहनु भएको छ अथवा हजुरहरू जागा बस्नु भएको छैन, जान्नु भएन, थाहा भएन भने जागा बस्नु भएन, रातभरि यदि बस्न सम्भव छैन भने के गर्ने त भन्दा यदि यो चतुर्दशी, यो बाला चतुर्दशीको दिनमा यानि कि मङ्सिरको 3 गते हजुर बिहानै गएर पशुपति क्षेत्रमा, यदि यो पशुपति क्षेत्र पाशुपत क्षेत्रको नजिकै हुनुहुन्छ भने पशुपति क्षेत्रमा जान सक्नुहुन्छ र अन्य कुनै ठाउँहरूमा हुनुहुन्छ भने आफ्नो नजिकै भगवान पशुपति जो शिवजी हुनुहुन्छ, शिव मन्दिरकै नजिकै यदि छ भने शिव मन्दिरमा गएर हजुरले यो शतबीज छर्न सक्नुहुन्छ, यी कर्महरू गर्न सक्नुहुन्छ। अथवा ताल तलैयाहरू छन् अथवा नदीहरू छन्, त्यस्तो प्रकारका कोही तीर्थहरूको ठाउँमा हजुरहरू हुनुहुन्छ भने त्यो ठाउँमा पनि हजुरहरूले यो शतबीजलाई छर्न सक्नुहुनेछ भने आफ्नो घर नजिकै जुन शिव मन्दिर हुनुहुन्छ, प्राय हाम्रो सबै गाउँघरमा पनि शिव मन्दिर त भएकै हुन्छ भने त्यही शिव मन्दिरको वरिपरि गएर हजुरहरूले यो कर्म गर्न सक्नुहुनेछ भने सर्वप्रथम हामीले यो बाला चतुर्दशीको अघिल्लो दिनमै हामी बेलुका बत्ती बालेर आफ्ना पितृहरूका निमित्त भनेर दियो कलश गणेश स्थापना गरेर अनि हामीले एउटा चाहिँ बत्ती बाल्न सक्दछौँ पितृहरूका नाममा, पितृहरूको उद्धार होस् भन्नका निमित्त। र यो पितृहरूको बत्ती बाल्दा भने यदि हजुर वार्षिक भित्र हुनुहुन्छ, वार्षिक बार्दै हुनुहुन्छ भने पनि हजुरहरूले यो वार्षिक बारिरहेको समयमा पनि हजुरहरूले यो बत्ती बाल्न सक्नुहुनेछ पितृहरूका नाममा। भने यदि हजुरको जुठो अथवा सूतक परेको छ, जुठो भनेको जस्तै यो बार्दै हुनुहुन्छ भने त मिल्यो, तर सुत्केरा परेको छ, सूतक परेको छ भने हजुरहरूले यो कर्ममा सहभागी हुन सक्नुहुने छैन। र यदि रजस्वलामा हुनुहुन्छ, रजस्वला भएको यदि 7 दिन पुगेको छैन भने पनि हजुरहरूले यो कर्ममा सहभागी हुन सक्नुहुने छैन। यदि 7 दिन यदि बितिसकेको छ अथवा 7 दिन यो दिन यो बाला चतुर्दशीको दिनमा यदि 7 दिन परेको छ भने हजुरहरूले बिहान नुहाइधुवाइ गरेर शुद्ध भएर हजुर यो कार्यमा सहभागी हुन सक्नुहुन्छ। तर हजुरको 7 दिन बितेको छैन भने, रजस्वला भएको भने हजुरहरूले यो कर्ममा सहभागी नभएको अति नै उत्तम रहनेछ भने अरू घरका सदस्यहरू अरू हुनुहुन्छ भने उहाँहरूले यो कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ भने अब यो प्रारम्भ गर्दा हामीले विशेष गरेर जस्तो प्रकारले बाल्दैछौँ भने यो बाल्ने भनेको विशेष गरेर 3 वर्षसम्म बाल्ने अवधि हुन्छ भनिएको छ। 3 वर्ष बाल्नु पर्दछ भनेर बताइएको छ भने यदि हजुरहरू बालिरहनु भएको छ भने त त्यही अनुसारले बाल्नुहुन्छ। यदि बाल्नु भएको छैन, अब पहिलो पटक हजुरले बाल्दै हुनुहुन्छ भने अब यस्तो शिव भगवानको वास भएको ठाउँ यानि कि शिव मन्दिरको प्राङ्गणमा गएर, मन्दिरमा गएर दियो कलश गणेश स्थापना गरेर त्यहाँनिर पितृहरूको स्मरण गरेर अनि कर्मपात्रहरू निर्माण गरेर जौ तिल कुश हातमा लिएर सङ्कल्प गरेर मैले यो आजदेखि यो प्रत्येक वर्ष प्रत्येक बाला चतुर्दशीको जुन यो कर्म छ, यो कर्म त्रयोदशीको दिनमा म यसरी जागा बसेर बत्ती बाल्दछु भनेर सङ्कल्प गर्न पनि सक्नुहुन्छ। यदि सम्भव छैन, हजुरहरू बस्न सम्भव छैन भने पनि हजुरहरूले पितृहरूलाई सम्झेर अघिल्लो दिन गएर बत्ती बालेर ठुलो एउटा माटोको पालोमा, किनभने हामीले यो जुन बत्ती बालेका हुन्छौँ यो भोलिपल्ट चतुर्दशीको दिनमा यो नदीमा प्रवाह गर्नुपर्दछ, नदीमा विसर्जन गर्नुपर्ने हुन्छ। त्यसैले तामाको पालाभन्दा पनि माटोको पालामा यदि हजुरहरूले बत्ती बाल्नु हो भने अत्यन्त उचित रहने हुन्छ। त्यसैले माटोको अलि ठुलो पालामा तेल भरेर अनि बत्ती बालेर हजुरहरूले यो कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। बस्न यदि सम्भव छ भने बसेर हजुरले बत्ती बालेर दीप कलश गणेश भगवानको पूजा गरेर दियोको पूजा गरेर विशेष पितृहरूलाई सम्झेर पितृहरूको उद्धार होस् भन्नका निमित्त हजुरले यो कर्म गर्न सक्नुहुनेछ। यदि बस्न सम्भव छैन भने पनि अत्यन्त अब दियो बालेर छोडेपछि फेरि कुनै त्यस्तो प्रकारको विघ्न बाधाहरू हुन सक्दछन् अथवा त्यो दियोले अरूको केही जलाउन सक्ने हुन्छ। त्यसैले त्यो बीच कुराहरूलाई चाहिँ एकदम विचार गरेर अथवा अरू कोही रुङ्ने मान्छे हुनुहुन्छ, कोही कुर्दै हुनुहुन्छ, रातभरि जागा बस्नुभएको छ नि उहाँहरूलाई जिम्मा लगाइदिएर मेरो बत्ती हेरिदिनु है भनेर त्यसरी पनि हजुरले यो कर्म गर्न सक्नुहुन्छ। र विशेष गरेर आफै बस्नुभयो भने जसको माता अथवा पिता हुनुहुन्न, यदि माता पिता बितेको यदि वर्ष दिनमै हुनुहुन्छ अथवा वर्ष दिन बितिसक्यो, 2-3 वर्ष पनि भइसक्यो, तर पहिला हजुरले यो कर्ममा सहभागी हुनुभएको छैन भने पनि हजुरले यस वर्षदेखि पनि सहभागी हुन सक्नुहुन्छ। र हजुरहरूले अघिल्लो दिन बाल्न भ्याउनु भएन अथवा पाउनु भएन, त्यस्तै प्रकारले त्यस्तै परिस्थिति समय मिलेन भने पनि बाला चतुर्दशीकै दिनमा पनि बिहानै गएर हजुरले त्यो शिव क्षेत्रमा भगवान शिवजीको मन्दिर प्राङ्गणमा गएर यो बत्ती बालेर अनि त्यसपछि त्यहाँ गङ्गाजीमा अथवा बागमतीमा अथवा कुन नदी हुनुहुन्छ त्यहाँ नदीमा लगेर देखाइदिएर अनि हजुरले शतबीज छर्न अवश्य नै सक्नुहुनेछ। भने यस्तो प्रकारले हामीले प्रारम्भ गर्न सक्दछौँ। दीपकलश गणेश थापना गरेर, दियो थापना गरेर, दीपकलश गणेश थापना गरिन्छ र दियो अलगै, जस्तै पितृहरूका नाममा यदि दियो बाल्दैछ भने दक्षिणपट्टि फर्काएर दियोलाई राखेर रातभरि तेल थपेर बत्ती बालेर बिहान लगेर स्नान आदि गरेर विसर्जन गरेर अनि शतबीज छर्न सक्नुहुनेछ। यस्तो प्रकारले अब के रहेको छ त यहाँ त भन्दा शतबीज छर्ने भन्ने बित्तिकै के हुन्छ त भन्दा सबैलाई शतबीज छर्ने त बाबा आमा नहुनेले अथवा पितृ कार्य प्राप्त भएका, पितृ अधिकार कर्ममा अधिकार प्राप्त भएकाले मात्र छर्ने हो भन्ने एउटा किंवदन्ती रहेको छ। त्योभन्दा पनि शतबीज भनेको 100 प्रकारका बीजहरू हुने गर्दछन् भने ती 100 प्रकारका बिउहरू छर्नाले जब जब उनीहरू त्यो बिउ अङ्कुरित हुन्छन् भने अङ्कुरित भइसकेपछि हाम्रो त्यही अङ्कुरित भए अनुसारको हाम्रो पितृहरूको पनि यदि अधोगति प्राप्त भएका अथवा गतिमुक्ति प्राप्त गर्नुभएका छैनन् भने पनि ती पितृहरूले गतिमुक्ति प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारमा सुख शान्ति समृद्धिहरू प्राप्त गर्नका निमित्त, छोराछोरीहरूका निमित्त, छोरा नाति नातिनाहरूका निमित्त उज्जवल भविष्य होस्, उनीहरूको जीवन अत्यन्त सुन्दर बनोस् भन्नका निमित्त, आफ्नो घर परिवारका निमित्त पनि यो शतबीज छर्न सक्दछौँ भने यो शतबीज भने 100 प्रकारका बीजहरू भनिन्छ। शतबीजमा भने शत भनेको 100, बीज भनेको बिउहरू भनिन्छ भने हामीले 100वटा बिउहरू पनि यदि सम्भव भएसम्म त गर्न सकियो, तर पनि यदि सम्भव छैन भने पनि सप्तधान्यहरू हामीले राख्न सक्दछौँ। हामीले जे घरमा छ त्यही अनुसारले हामीले लाउन सक्दछौँ। जस्तो प्रकारले धान, गहुँ, जौ, चना, तिल, कागुनो, मकै र अमलाका दानाहरू, साना साना दानाहरू, बदाम भयो, फुलहरू भयो, सयपत्री फुललाई खोलेर त्यो सयपत्री फुलहरू पनि हामीले त्यहाँ मिसाएर गर्न सक्दछौँ। अनेक प्रकारका बिउ बिजनहरू हुन्छन्, ती बिउ बिजनहरू राखेर अनि हामीले विशेष गरेर उखुलाई चाहिँ हामीले साना साना चाना बनाएर राख्न सक्दछौँ, स्याउका चानाहरू बनाएर राख्न सक्दछौँ भने यी प्रकारका जे जस्तो सम्भव छ हामीले त्यही अनुसारले हामीले त्यो सबै त्यो बीजहरू मिलाएर हामीले त्यो छर्दै छर्दै हिँड्नुपर्दछ। सर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेको छ त भन्दा जस्तो प्रकारले भुइँमा प्लस्टर भएको भुइँ छ, पक्की भुइँ छ भने त्यस्तो ठाउँमा छर्नु हुँदैन, किनभने शतबीज छर्ने भनेको त्यो शतबीज बिउलाई उमार्ने उद्देश्य हो हाम्रो। त्यसैले जुन माटोको भाग भएको ठाउँमा चाहिँ छर्नु पर्दछ। भुइँमा जस्तै फर्स भएको अनि पक्की भुइँ छ भने त्यस्तो ठाउँमा हामीले छर्नु हुँदैन, कुल्चिनी ठाउँमा छर्नु हुँदैन भने यस्तो प्रकारले शतबीज छरेर आफ्नो घर परिवारमा उज्जवल भविष्य, आफ्ना सन्तान सन्ततिहरूको उज्जवल भविष्यका साथसाथै पितृहरूको गतिमुक्ति प्राप्त होस् भन्ने उद्देश्यले हामीले यो कर्म गर्न सकिन्छ। यदि प्रारम्भ गर्दै हुनुहुन्छ भने हजुरले यो वर्ष गर्नुहुन्छ अनि अर्को वर्ष गरेर 3 वर्षसम्म गर्नुपर्दछ। र यदि 3 वर्ष हजुरहरूको बितिसकेको छ भने हजुरहरूले कसरी यसको समापन गर्ने त भन्दा गुरु ब्राह्मणहरूलाई बोलाएर हजुरहरूले हवन आदि कर्म गरेर हजुरले यो कर्मलाई समापन गर्न सक्नुहुन्छ। ब्राह्मण भोजन गराएर, साधु सन्तहरूलाई भोजन गराएर, दान पुण्य गरेर, दिन दुखीहरू गरिबहरूको सहायता गरेर, अन्नदान आदि गरेर हजुरले यो कर्मलाई परिपूर्ण गर्न सक्नुहुन्छ। विशेष गरेर हवनको महत्त्व रहेको छ भने हवन गरेर यो कर्मलाई समापन गर्न सक्नुहुनेछ भने त्यस्तै प्रकारले अब यो कर्ममा विशेष गरेर हामीले केवल पितृका निमित्त मात्र होइन कि आफ्ना सन्ततिहरूका निमित्त, घर परिवारको निमित्त पनि हामीले यो कर्मलाई अवश्य नै गर्न सक्दछौँ भने यस्तो प्रकारले हजुरहरूले यो कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ भने यो बाला चतुर्दशीको दिन रहेको छ, अत्यन्त परम पवित्र दिन। यस दिनमा विशेष गरेर हामीले गाईको सेवा गर्न सक्दछौँ, गाईलाई चारा खुवाउने र दिन दुखीहरूको सेवा गर्दै गर्दै यो बाला चतुर्दशीको दिनलाई सभ्य अनि भव्य बनाउँदै, पुण्यमय बनाउँदै हामीले यो बाला चतुर्दशीको दिनलाई परम पवित्र बनाउन सक्दछौँ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। र यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।